Welcome back to my YouTube channel guys. आज चाहिँ म कप केक बनाउन जाँदैछु है त। हजुरहरूले पनि घरमा बसेर बनाउन सक्नुहुन्छ गाइज। मैले पहिला भिडियो लिएको थिएँ, पिठो हालेको आएन छ। अब
अब चाहिँ म पानी एड गर्छु है, पानी एड गर्छु। 360। यति धेरै भयो। सो अब चाहिँ तेल राख्छु म। तेल कहाँ गएको छ? तेल, तेल तेल पनि धेरै राख्नुपर्छ। Yes, correct. So guys, अब चाहिँ भयो रेडी। अब म फेरि त्यसलाई मिक्स गर्छु। मिक्स गरेर चाहिँ अनि बनाउने हो। यो पछाडिको आवाज धेरै आउँछ क्या, किन हो भिडियो चाहिँ बनाउनु मन लाग्छ मलाई, तर आवाजै धेरै आउँछ है त। चाहिँ म यसलाई लगेर मिक्स गर्छु है त। सबै कुरा मैले हालेर रेडी गरिसकेँ।
सो गाइज, यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ होइन। त्यहाँ बोल्दै गर्दै गर्दाखेरि चाहिँ त्यहाँको पनि भोइस आउँछ, मेसिनको पनि। त्यही भएर मैले भोइस अफ गरेर अहिले राखेको भोइसलाई हेर्नु है। अब यसलाई यसरी मजाले घोल्ने मेसिनले एकछिनसम्म, धेरै बेर घोल्नु पर्दैन, 15-20 मिनट। अनि अब रेडी भयो।
सो गाइज, यो चाहिँ मैले रेडी गरेको छु, रेडी गरिसकेको छु। अब हजुरहरूले पनि घरमा आफ्नो बच्चालाई बनाएर खुवाउन सक्नुहुन्छ। गाइज, यसको भाँडो चाहिँ यस्तो हुन्छ है। अनि त्यसपछि यसरी यसलाई राख्ने कपलाई। सो गाइज, मैले यहाँ यसरी रेडी गरिसकेँ है। सो गाइज, यसरी यहाँ हालेर रेडी गर्नुपर्छ। अनि त्यसपछि चाहिँ यसरी समाउनु, यसरी बनाउनुपर्छ गाइजहरू। आजको सर्टकट भिडियो है, यसो हजुरहरूलाई पनि काम लाग्छ कि भनेर है। यहाँ यसले बन्द गरेपछि अब आफूलाई चाहिने यसरी हाल्नु अनि ट्याक्क बनाउन पाइयो। सो गाइज, मैले हालेर रेडी गरिसकेँ। ल, म चाहिँ यहाँ राखिसकेँ है गाइज। बाँकी रहेको यसैलाई चाहिँ चक्लेट राखेर अनि चक्लेट पनि बनाउनु मिल्छ। अब म यहाँ चक्लेट राख्छु। सो गाइज, मैले चाहिँ यहाँ चक्लेट राखिसकेको छु। अब यसलाई यसरी घोल्ने। यो चाहिँ अनि चक्लेटको भयो। त्यो चाहिँ अघि मैले बनाएको चाहिँ भ्यानिला मात्रै भयो होइन, अब यो चाहिँ चक्लेट पनि हुन्छ क्या। म हजुरहरूलाई रेडी भइसकेपछि देखाउँछु ल। यो पनि अनि चक्लेट पनि हजुरहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ कहिले कहिले। यसलाई धेरै घोल्यो भने कालो हुन्छ। ल, यस्तो भयो। सो गाइज, मैले केक बनाएर रेडी गरिसकेँ। यो भ्यानिला केक अनि यो चक्लेट केक, यो र यो चाहिँ चक्लेट केक। सो गाइज, मैले रेडी गरेको ल यति नै हो। ए, यो चाहिँ अलिक तातो छ क्या, भर्खर निकाले भएर। यो चाहिँ ठुलो खालको हो, यो सानो खालको हो। सो गाइज, म चाहिँ एउटा केक बनाउन सिक्छु है।
मैले बनाएको छैन, फर्स्टचोटि हो यो चाहिँ। जस्ट मलाई बनाउनु मन लाग्यो क्या। यो चाहिँ मैले यसरी काटेर दुई फक्लेडा बनाएको छु है। अब चाहिँ म यसमा मिल्क लगाउँछु यसरी। कस्तो बन्छ हेरौँ है त गाइज। फर्स्टचोटि ट्राई त गर्नुपर्छ जिन्दगीमा सब चिज। ओके। ओके। सो गाइज, मैले चाहिँ मिल्क यसमा लगाइसकेँ। कति लाउने भन्ने चाहिँ मलाई थाहा छैन, तर म लाउँछु। I do it, I can do it. किनकि एउटा आमाले जिन्दगीमा हर चिज गर्नु सक्छ जस्तो मलाई लाग्छ। मेरो भोगाइको कुरा हो साथीहरू। अब के गर्ने, पसलमा लेस छैन, कस्टमर नभएपछि केही न केही त गर्नै पर्यो होइन। अब यसलाई मैले चाहिँ पानी तताएर यसमा रेडी गरेको छु। क्रिम पनि लगभग रेडी छ। सो म अलिकति क्रिम निकाल्छु है, अनि अप्लाई गर्छु। होप नबिग्रियोस्, नत्र मलाई मार्छन् यता। गाइस, अघि फुल भयो क्या मेमोरी, ला बिग्रियो त होला। अब छिटो गर्नु पर्थ्यो होला। अब चाहिँ यसलाई खेलाउनुपर्छ यसरी। बन्ला जस्तो चाहिँ मलाई लागेन है गाइजहरू। ट्याक्क। गाइज, म यसमा चाहिँ डार्क चक्लेट हाल्छु। चक्लेट हालेर बनाइ हेर्नु पर्यो कस्तो हुन्छ। बिग्रियो भने फालिदिनु पर्ला, बन्यो भने राख्नु पर्ला होइन त। सो गाइज, अहिले चाहिँ मलाई बनाउन आयो क्या। यसरी यसलाई तताउनु पर्दो रहेछ। म त पखाल्ने मात्रै होला भनेर ठान्थेँ, तताउनु पनि पर्दो रहेछ। अब यसलाई कटिङ गर्ने। आज म यसलाई कुनै हालतमा नि बनाएरै छोड्छु क्या। यसलाई बिगार्ने त no chance. And tomorrow my brother come and see and happy. Wow, Nirmala, I need to make like that. So guys, यतिको बनाएँ। अब म हजुरहरूलाई फाइनल लुक देखाउँछु है त। केक रेडी भएर पनि यहाँ बसिसक्यो। यस्तो बनाएँ मैले चाहिँ केक, फर्स्ट टाइम मेरो।